Good morning Roxy and Luna.
Luna Luna.
कति माया लाग्दो दुईटा छोरीहरू यहाँ। यो चाहिँ मेरो साथीको छोरी लुना हो। यति माया लाग्दो छ। आज बिहान बिहान आएर मसँग सुतेको, कति माया लाग्दो है।
भाग्नु खोजेछ यता लजा डराएर
अँ, तँलाई माया गर्दैन नि त, ऊ त आमा छ नि त अगाडि, त्यो भएर आमा थिम जान खोजेछ।
डराएछ।
रोक्सी रोक्सी नि एकदमै ज्ञानी रहेछ,
यो नि लजाउँदो रहेछ कि केटी लजाउँदो रहेछ कि।
तर ज्ञानी है, कस्तो ज्ञानी, सबभन्दा ज्ञानी dog I have ever seen. So cute. अहिलेसम्मको सबभन्दा ज्ञानी award goes to our Luna हो नि।
हो र।
कति ज्ञानी, हेर न कति माया लाग्दोहरू बसिराख्ने है। यहाँ चाहिँ फक्स आउँछ अरे, हामीले हेर्न पाएन। फक्स आउँछ भनेपछि रहेछ क्या लुनाले,
सानोवाला रातोवाला फक्स आउँछ अरे क्या।
तर हामीले हेर्न पाएन है।
फेरि सबैजनालाई फेरि पनि स्वागत छ पुलबाट।
नमस्ते सबैजनालाई, पुलबाट पियो अहिले पुलमा छौँ आज हामी साथीको घरमा है। हिजो राति आइपुग्यो, मजाले खाइयो टन्न ढेँडो मासु, डेन्जर मिठो बनायो साथीले खायो।
डेन्जर खायो, डेन्जर मिठो हो क्या।
आज बिहान नि हिजो चाइना टाउनबाट ल्याएको ब्रेकफास्ट खायौँ है। अब चाहिँ वेदर आज thank God अलिकति राम्रो छ, त्यही भएर हामी यहाँ नजिकको बिच जाने होइन,
डडेलधुरा।
त्यही जाने हो। अहिलेसम्म हेरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी एकदमै आभारी छौँ है। यसरी नै सपोर्ट गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। अनि हामी अझै धेरै धेरै ट्राभल भ्लग्सहरू बनाउँछौँ। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है।
कस्तो राम्रो बोलेको।
एक एक सब्सक्राइब हामीलाई एकदम इम्पोर्टेन्ट छ। अनि हामी यसरी नै अगाडि बढ्छौँ, धेरै धेरै हजुरहरूको लागि भिडियो बनाउँछौँ है।
त्यही त, कस्तो राम्रो बोल्न जान्ने मान्छे है।
कति भनेको के, यसरी नै माया गर्नु होला। यसले मेरो बेइज्जत गरिरहेको छ साथीहरू, यस्तै हो, ठिकै छ। अब हामी घुम्न जान्छौँ है।
कति बोल्न जान्ने हो।
त्यो मलाई अरूले भने कम्प्लिमेन्ट हो, I take it in positive way.
Compliment positive राम्रो हो, बोल्नुपर्छ, राम्रो नै बोल्छ, सपोर्ट गर्नुपर्छ।
हस् हस्, धन्यवाद छ। अब हामी घुम्न जान्छौँ, हजुर देखाउँछु कहाँ जानु लाग्यो है।
ल हामीसँग जान्छ दुईजना गेस्ट।
हस्,
यता छ गेस्ट चाहिँ, या रक्सी अनि Luna.
लुना र रक्सी, लुनाको mummy.
Fox Fox come, fox Luna come, fox is there, fox here.
फेरि त्यो त fox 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 नहल्लाउ कि धेरै हल्लायो फेरि, मैले नहल्लाउनु भनेन आज।
यता हेर त लुना, लुनाको भ्यूबाट हेर्नु फक्स। यता लुनाले यसरी हेरेछ, गुर्र गर्छ।
ल अब हामी निस्क्यो। त्यो रक्सी भएको छ अरे, त्यो ढोका नखोला।
सुइकिदिइहाल्छ।
रक्सी नभाग ल। यिनीहरू कति लक्कीहरू बिच जान लाग्यो।
जाडोमा
यहाँ फेरि रक्सीको मम्मी अनि लुनाको ड्याडी नयाँ। यिनीहरू पछाडि बस्ने होला नि दुईजनै।
एकजनाले चाहिँ समात्नुपर्छ।
Let's go. Luna चाहिँ अगाडि छ अनि हाम्रो रक्सी चाहिँ यहाँ पछाडि छ। आजको लागि हाम्रो भएछ रक्सी।
घरको यस्तो
गाउँतिर आइपुग्यो, भेडाहरू रहेछ है। आइपुग्यौँ हामी। कस्तो राम्रो क्युट क्युट घरहरू। वेदरले साथ दिएछ, अलिअलि हावा चलाएको छ, मोबाइल पनि हल्लेछ, तर ठिक छ, वेदरले साथ दिइरहेको छ। आइपुग्यो लुना। तलतिर जाऊँ, राम्रो देखेछ आज त।
लुनाले भर्खरै
कस्तो राम्रो भएको वेदर, वाउ। दुई दिन अनलक्की भएन, आज चाहिँ लक्की भएछ।
कस्तो लागिरहेछ त केलाई? मजा आउँदो रहेछ
तर यो अलिकति अटेको छ क्या हाम्रो रक्सीले।
होइन? यता समाउनु, त्यहाँ बटन उठाउन, त्यो के बटन उठाउन।
लुना चाहिँ ज्ञानी
केही नि गर्दैन, साथी अन्त साथी भेटेछ। यता हो, यता रक्सी कम त्यसो भए यता साथीहरू भेट्छ। ए डोडल के बेच रे डोडल? त्यो नयाँ मान्छे भएर चाहिँ उसलाई अलिकति अप्ठ्यारो भएछ कि लाज लागेछ।
आऊ आऊ रोक्से कम।
मन पराएन।
हामी चाहिँ यहाँ बिचमा प्वाल भएको बिचमा आएको है, डाँडामा कि होइन। आऊ लुना, आऊ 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 लुना।
कस्तो राम्रो देखेको बिच, कोही नरहेछ बिचमा चाहिँ, यो बिचमा।
अन्त जाडोमा कहाँ?
तर कस्तो राम्रो देखेको। अझै उता तलपट्टि जानु छ।
हामी चाहिँ नजिक नजिक आइपुग्यो है, ट्याक्क लाएर। यहाँनिर Respecting lands on the natural world heritage site protect रहेछ। यहाँ सफा गर्नुपर्ने छ। यो छ, आइपुग्यो हामी फाइनली। डोडल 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 आयो। ए सही रहेछ। फोटो चाहिँ कहाँबाट खिच्दो रहेछ मान्छेहरूले? ए तलै हो अझै? यहाँबाट नि आउँछ, यहाँबाट आउँछ त, किन तल जानु पऱ्यो है? होइन, तल तल वाकिङ जानु भन्दा।
अब आइपुग्न लाग्यो।
यो चाहिँ अघि हामीले त्यहाँ बाटोमा त्यो ट्याङ्क उसहरू देखेको थियो नि त क्या, त्यहाँबाट हानेर यहाँ पल पारिरहेको छ कि
जे पाइदिए। यो त नेचुरल होला नि, यो प्वाल
खै यतै भित्तामा हान्छ भनेर।
नेचुरल होला।
दामी ठाउँ छ, चिसो। उहाँ बोटिङ गरेछ त, उताबाट आएर चाहिँ यिनीहरू त्यस्तो चिसोमा नि चिसो छ, हावा चलेछ। ओ त्यो प्वालबाट यस्तै आयो क्या हावा, फेर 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 फेर। त्यो तल झर्दै हो। हामी एकैचोटि खिच्नुपर्छ अब यसरी। के हो? No BBQs or campfires. If you see a fire, call 999. ओइ हिलो च्यापच्याप भएछ, यहाँसम्म आउँछ पानी। यही हो टर्टल बिच, आउनै पर्ने ठाउँ। समरमा आउनु पर्ने हो क्या अरे, हामी चाहिँ विन्टरमा आएर यहाँ। लुना ह्याप्पी भएछ। आयो आयो, खुसी भएछ त। बल्ल बल्ल त्यो भित्र बसी बसी वाक्क भएर फ्री भएर क्या। अँ ऊ ऊ ऊ बल्ल जिब्रो निकाल्यो। ल हेर हेर, पुच्छर हल्ला नि त। ए लुना, here, come. ल यहाँ चाहिँ रहेछ क्या, ढुङ्गा ढुङ्गा ल्याउ ल्याउ। यसरी आउँछ हाम्रो डर। बल्ल ठिक्क आएको छ, बल्ल ठिक्क।
साइडमा आउनु पऱ्यो नि त, ढुङ्गाको बिचमा आउने।
अँ साइडमा छ त। ओ हो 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 हो। ओ बिचरा त्यो उस भइसक्यो, के गर्ने के गर्ने भइसक्यो फेरि खै।
नर्मल भिडियो खिच्न रिल्सको लागि, रिल्सको लागि।
ल
नर्मल भिडियो खिच्न सिधा होला।
ल राम्रो देखेछ। लुना झर्न लागिसक्यो, त्यसले बोकेको बोकेको
अब सकेन है,
फोटो होला। ल
एउटा एक्सपिरियन्स थियो न यहाँ।
यही लेउ हो कि सुसी केसीकोमा हाल्ने, सुकाएर माडा जस्तो सुसीमा युज हुने लेउ हो कि यो। ल आऊ, यसरी हिँडेको भिडियो हेर्ने क्या, तर राम्रो देख्दो रहेछ। अँ डोडेल डोडेलधुरा त सकियो, डोडेलधुराको टुर। अँ फर्किनुपर्छ बिस्तारै, फनक फनक अनि सिन देखाउनु परेन।
कस्तो लाग्यो त तिमीलाई? कस्तो लाग्यो तिमीलाई?
मलाई एकदम राम्रो लाग्यो, मेरो फर्स्ट टाइम हो।
इच्छा पुरा भयो?
तर यहाँ के अरे आउनेहरूले पनि खिच्थ्यो नि त, त्यही भएर अनि यहाँ राम्रो।
अँ
फर्स्ट लास्ट टाइम आउँदा नि आउनु पाएन नि त।
अहिले त जाडोमा आयो है।
त्यसो भयो भने ठ्याक्क मौसमले पनि साथ दियो।
अँ तर हावा चाहिँ लाग्छ,
अलिअलि हावा त चलेछ तर ठिकै छ, किनभने फोटो खिच्न पाइयो।
जाडो भएछ।
चिसो छ है ठाउँ, चिसो
अँ चिसो छ, टोपी लाउ न। अँ ल जाऊ माथि।
ओके।
यिनीहरू चाहिँ हाम्रो भ्लगमा आउँदै आएन कि धेरै, देखाइदिउँ भनेर।
खानेकुरा मिठाई मिठाई दिनुपर्ने यिनीहरूले।
साई पर्सनहरू कि उनीहरू, क्यामेरा साईहरू। यिनीहरू चाहिँ मेरो साथी धेरै लामो, कति वर्ष भयो चिनेको हामी हो है।
त्यो मिठाई लिएर पनि रहेछ क्या त्यो सानो सानोहरू। आउँदै।
2011 भन्छ क्या, 11 इयर्स हुन्छ। कहाँबाट चिन्यो भनेर सोध्नुहुन्छ भने हामी मिस टिनमा गएको थिएँ, मिस टिनहरू हो है। रुपेशलाई चिनेको पनि भयो होला मोर देन 10 इयर्स है रुपेश? अँ, धेरै भइसक्यो है। जस thank you guys, हामीलाई यता यता राम्रो ठाउँमा घुमाउन ल्याउनु भयो है।
Thank God.
Thank God the वेदरले सपोर्ट गर्यो है।
लकी भयो।
त्यही त, ल ल जाउँ।
Let's get Roxy. Come on.
Hiking मान्छेहरू त्यो लट्ठी टोकेर आउँछ दुर्बिन लिएर है।
यिनीहरू चाहिँ अलिकति क्यामेरामा अलिक साई छ, तर मेरो एकदमै राम्रो साथीहरू हो। युके आयो भने यिनीहरूलाई चाहिँ भेट्नै पर्छ। पहिल्यैदेखिको एकदम मिल्ने साथी मेरो बेस्टिजहरू।
नेपाली पनि भेट्न आयो नि त फेरि।
अस्तिको पालि पनि भेट्यो, भ्लगमा देख्नु भयो होला। अस्तिको पालि पनि लन्डनमा आएको थियो। रुपेश चाहिँ थिएन त्यति बेलामा, ऊ चाहिँ काममा गएको थियो, त्यही भएर आउन पाएन। योपालि चाहिँ सबैलाई भेट्यो, एकदमै खुसी लाग्यो, एकदमै रमाइलो भयो है। सो अब हामी रिटर्न हुँदै बाई बाई। यस्तो नाइस भ्यू, नाइस वेदर है, त्यही भएर अब जाँदै let's go. थाकेछ। अब लुना गाडीमा चढ्यो, खुट्टा सफा गर्नु पर्यो। हाम्रो फेभरेट लुना भइसक्यो अब एक दिनमै, सेकेन्ड डे मिटिङ लुना।
तिमी त अनि मम्मीको त अनि सबै यहाँ।
सबैको फेभरेट लुना हो। सफा गर्ने खुट्टाहरू अनि जाने हो। हामी नेक्स्ट स्टप आइसक्यौँ।
त्यो बाटो चाहिँ छ।
ठाउँको नाम के अरे रुपेश?
ललवर्थ भन्छ क्या।
ललवर्थ है।
लालाकी।
त्यो चाहिँ कारको उस कार।
हाम्रो गाइड। यताको मान्छेको धेरैको कुकुर। ए यो त उस रहेछ नि त, हाम्रो लुनाको बाजे रहेछ। Lulworth eating, sleeping, drinking. अब जाँदै हिँड्दै क्यान्डी चाहिँ खुट्टा दुखेर त्यहीँ बसेछ, हामी मात्र आएको। पहिरो गएको थियो अरे हो र? ए कस्तो क्युट हाउसेसहरू रहेछ। त्यहाँ माथि पनि जान मिल्दो रहेछ भ्यू हेर्न। ठ्याक्कै मेरो बुढालाई मनपर्ने ठाउँ रहेछ, यस्तै यस्तै ठाउँ मनपर्छ यसलाई त। आइपुगेँ। यहाँ चाहिँ बोट रहेछ नि त,
कुर्खा पानी जाली हो नि त।
माछा मार्ने जाली होला नि, के के हो यो? फिसिङ भिलेज हो यो। फिस एन्ड चिप्स पाउँदो रहेछ। ऊ त्यो ब्ल्याक कलरको घर चाहिँ साउना रे, अनि साउना गरेर यहाँ स्विमिङ गर्न आउँछन् रे मान्छेहरू। यस्तो राम्रो पानी, वाउ, लुक्स सो ब्युटिफुल।
कस्तो लागिरहेछ त?
झ्याम्म लागिरहेको छ, मजा घाम आएको छ।
झ्याम्म लागिरहेछ।
तल त टाउको दुखिरहेको छ, के भइरहेछ?
यो बोट लिएर जाने अरे क्या। म तल त चिसो हावा आयो नि त, अनि यहाँ चाहिँ अलिकति धेरै हावा चाहिँ डाइरेक्ट नआउँदो रहेछ, किनभने खाल्टोमा हो नि त यो है, यस्तो परेको। यहाँ चाहिँ उहाँ पौडी खेलेछ हेर त, मैले तिनीहरूलाई हेरेर जाडो भइसक्यो मलाई।
तर भ्यू चाहिँ खतरा छ है,
ए अँ के गर्ने, यताबाट जाने हो? यताबाट जाने, ल फर्किन लागेको है। यताबाट आएको, अब यताबाट जाने प्लस पाथ।
रमाइलो ठाउँ है, आनन्दको ठाउँ रहेछ।
अँ अनि यहाँ चाहिँ मान्छेहरू कुकुरहरू लिएर आएर वकमा आउँदो रहेछ कि है। अनि हामी सानो सानो खाने ठाउँ, तर महँगो त महँगो अरे।
सानोतिनो हाइकिङ हो कि है, सानोतिनो हाइकिङै भन्छ नि आज तल माथि होइन।
अँ अँ यहाँ कस्तो उज्यालो दामी आएको छ त अनि यो साइडमा त। अँ मेन त आकाश हो कि, मेन आकाश निलो आयो भने अनि ब्याकग्राउन्ड निलो आयो भने उसै राम्रो देख्छ कि। यताबाट चाहिँ घाम लागेको छ आज, मौसमले दह्रो साथ दिएछ हामीलाई। डेफ 35 years Lulworth Coast Guard. Sir पनि आउँछ क्या venomous snakes in here. Sir पनि आउँदो रहेछ यहाँ।
डेन्जर त। यहाँबाट चाहिँ फोटो खिच्ने हो, बल्ल राम्रो आउँछ। स्विमिङ पुल जस्तो देख्छ भन्छ यार रुपेशले। क्रिसमस सकेर आएछ नि त। अब चाहिँ अब पछाडि चाहिँ भिड जस्तो देख्छ। यहाँ त चौरै चौर छ यहाँ। यहाँ चाहिँ बोट लिएर गयो भने चाहिँ 20 रुपियाँ चाहिँ, उता डोडलमा गयो भने चाहिँ 20 कि 15 पाउन्ड भन्छ। अनि यहाँ माथि माथि अझै छ मान्छेहरू। यहाँ चाहिँ हाइकिङ गर्ने हो, तर क्याम्प फायरहरू चाहिँ गर्न नपाउँदो रहेछ। नपाउने।
पिकनिक गर्ने, खानेकुरा पकाएर लिएर आएर समरमा सबै भरि हुन्छ अरे कि मान्छेहरू बस्छ अरे।
घरबाट पकाएर लिएर आएर हो।
अनि
तर फोहोर चाहिँ गर्नु भएन, लिएर आएको सामान आफै फिर्ता लिएर जानु पऱ्यो होइन।
फोहोर चाहिँ गर्नु भएन है कोहीले
सफा चाहिँ राख्नु पऱ्यो, किनभने यत्रो फेसिलिटिजहरू दिएको छ नि त होइन। 185 million years of the earth history. This is coming. पढ्नुहोस् है तपाईँहरू आफै के लेखेको।
यहाँ टपमा आइसकेपछि यस्तो दामी भ्यू देख्दो रहेछ। हावाले मोबाइलै हल्लायो। वेदर त खतरा देख्छ त रुपेश, फोक्सुन्डो लेक जस्तो देख्छ नेपालको है।
यहाँ पनि रहेछ त प्वालै प्वाल, डडलको जस्तो सानो त्यो छालले हानेर प्वाल भएको होला क्या। अनि चाहिँ हामी फर्किन लाग्यो अब यताबाट आएर उहाँ पार्क गरेको थियो, त्यताबाट घुम्दै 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 आएर रारा लेक हेरेर हामी फर्किँदै टक्क लाएर यता चाहिँ हावा लागेन, टाउको चिसो भयो क्या हावा लाएर। अन्त नि उहाँ माथि चाहिँ एक्लै बसेछ यार।
होममेड आइसक्रिम पाउँदो रहेछ अनि आइसक्रिम किनिरहेको छ रुपेशले चाहिँ। कपमा ल्याऊ भन्थ्यो,
स्लस पप्पी रे।
कपमा ल्याऊ भन्थ्यो क्यान्डीलाई। यही हो ए। ल जाउँ अब घरतिर।
पिङ्क कलरको छ त।
उसलाई स्ट्रबेरी मनपर्छ ए। ल सुतिरह बिचरा,
हेरेछ होला नि, ऊ हेरेछ।
त्यसो नगर न, अन्त आँखा बिचरा कति माया लाग्यो यही खेलेर बसिरहेछ।
तातो भएछ, मजाले सुतेछ। अहिले मैले मासु दिएँ नि त,
तँलाई पनि कुकुर चाहियो नि त हो। यसलाई एकदम मन पर्दो रहेछ कुकुर भनेर मलाई थाहा पाएँ।
तातो बस्यो हेर है।
म कसरी हेर्ने होला तातो भएको त?
ए फिल गर्नुपर्छ होइन। चाउ चाउ
म फर्स्ट टाइम देखेको नि त स्याल। हेलो स्याल
यत्तिकै बस्छ त्यहाँ कुरेर बस्छ खाना।
है, खानेकुरा कुरेको हो ए। कति राम्रो है। ए मुखमा के खाछ? रुपेशले दिएको मासु हो ए। कति राम्रो है, कस्तो मजाको हुँदो रहेछ। लुना is jealous र फक्स देखेर बोक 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 गरिरहेछ यहाँ। उसको हड्डी खाइदियो भनेर होला नि। भयो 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 लुना भयो, it's okay. हाम्रो लन्च टाइम नेपाली स्टाइलमा आलुदम, दाल, चिकन, मटन, साग होइन, तातो तातो खाएपछि ठिक हुन्छ।
जाडो जाडो यो खाएपछि त अनि
टाउको दुखेको आउँछ कि
टाउको दुखेको हराउँछ।
जाडो जाडो भयो।
साग पनि यत्रो दुःख गरेर बनाएको छ।
खोले सागै चाहिँ हो खोले।
खामै त अब। धन्यवाद।
धन्यवाद।
बाई बाई लुना, अब हामी जान लागेको, राम्रोसँग बस ल, लभ you. अब हामी जान्छु, अब हामी जान लागेको क्यान्डीको घरबाट अर्को साथी एलीको घरमा। दिनदिनै नयाँ ठाउँमा आइपुग्यो फाइनली। ल ल, thank you, thank you है, thank you for everything, thank you Rupesh है।
राम्ररी जा होइन, राम्ररी यहीँ बस होला नि अहिले। ए ल धेरै धेरै धन्यवाद।
राम्रोसँग जाऊ तिमीहरू। आइपुग्यौँ हामी यहाँ घर।
ए एलिफेन्ट, एलिफेन्ट यहाँ ए
बाबुले पियानो बजाउँदैछ है। ल हस् त गाइज, गुड नाइट। आजको लागि यति नै। अब साथीहरूसँग गफगाफ गरिन्छ, उता खाना बनाउँदैछ उनीहरू है।
ल thank you.
Good night guys, thank you for watching.
यो चाहिँ ठुलो बनाउनु।